सामाजिक सञ्जालमा भ्रम कति छिटो फैलिन्छ हेर्न चाहनुहुन्छ? आउनुहोस् स्क्रिनतर्फ। पछिल्लो समय ज्योति मगर सम्बन्धित भिडियोहरू निकै भाइरल भइरहेका छन्, जसमा एउटा भिडियो फुटेज जोडिएको छ। त्यसमा मान्छेहरू ढुङ्गा मुढा प्रहार गरिरहेको, तोडफोड गरिरहेको दृश्य देख्न सकिन्छ। तर वास्तवमा के ज्योति मगरमाथि साँच्चै ढुङ्गा मुढा प्रहार भएको हो त? यसको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। यसमा सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ चन्द्रौटा महोत्सवको बारेमा। यो कपिलवस्तुको चन्द्रौटामा हुने पुस 13 गतेदेखि 28 गतेसम्म महोत्सव सञ्चालन भइरहेको थियो। अब हामीले गुगलमा यसलाई सर्च गर्दाखेरि सेतोपाटीमा पोस्ट गरिएको एउटा समाचार भेटेका छौँ, जसमा चर्चित ऱ्यापर जीवबको प्रस्तुति अन्तिम दिन रहेको थियो। उनी स्टेजमाथि चढेर आफ्नो प्रस्तुति दिन्छन् र उनको प्रस्तुति बिचमै रोकिन्छ। किन रोकिन्छ? किनकि साउन्ड सिस्टममा समस्या देखिन्छ। त्यसमाथि आयोजकमाथि अगाडि नै दर्शकहरू रुष्ट थिए, किनकि 100 रुपियाँको टिकट जीवब आउँछन् भनेर 200 दर बनाइएको थियो। यस्तो अवस्थामा अडियन्सहरूले स्टेजमा आक्रमण गरिरहेका छन्। यहाँ ज्योति मगरको कुनै उपस्थिति थिएन। त्यसैले यो दाबी पूर्ण रूपमा भ्रामक छ। हामी विगत लामो समयदेखि रुजु फ्याक्ट चेकमा यस्तै सोसियल मिडियामा फैलिने भ्रामक समाचार, भ्रामक सूचना विरुद्ध आवाज उठाउँदै आइरहेका छौँ। तर हाम्रो आवाज अहिलेसम्म हाम्रो आइडियल अडियन्स सामु पुगेको छैन। त्यसैले म चाहन्छु तपाईँ यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्। कुनै पनि समाचार अथवा सूचना सेयर गर्नुभन्दा पहिले एकपटक क्रस चेक अथवा फ्याक्ट चेक गर्ने गरौँ। यदि तपाईँ गर्न सक्नुहुन्न भने रुजुलाई आजदेखि फलो गरिदिनुहोस्। हामी फ्याक्ट चेक भिडियोहरू ल्याएर आउनेछौँ।